अहिले हामी लन्डनको यो इन्डियन हाई कमिसन अगाडि छौँ र अहिले यहाँ इन्डिया नेपालको जुन सीमाहरू हस्ताक्षर गरेको छ त्यसको विरुद्धमा नेपालीहरूको व्यापक उपस्थिति छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ डक्टर सुशान्त। रानजी, आजको उपस्थितिको बारे अलिकति भनिदिनु।
होइन, भारतले नेपालको सीमा मिचेको सन्दर्भमा अब प्रवासमा रहेका नेपालीहरूले पनि दूतावासमा गएर भारत सरकारलाई हाम्रो सीमा नमिच भन्ने सन्देश पठाउनको लागि यो नेपाल सरकारले अहिले जुन पहल गरिरहेको छ भारत सरकारसँग वार्ता गरेर यसलाई समाधान गर्ने हिसाबमा, त्यो हुनाले पब्लिकले पनि त्यो हिसाबमा चाहिँ नि अहिले भारत सरकारसँग यो कुरा पुगोस् भनेर अन्तर्राष्ट्रिय रूपमै एनआरएनको पहलमा अहिले विरोध प्रदर्शन र उनीहरूलाई सजग गराउने काम भइरहेछ। Thank you.
Rana दाई टाढादेखि आइपुग्नु भयो आज चिसोमा यहाँ लन्डनसम्म,
यो हामी विदेशमा रहेर पनि नेपालप्रतिको माया, नेपाली माटोको मायाले हामीलाई खिचेर इन्डियन हाई कमिसन अगाडि हाम्रो कालापानी, हाम्रो सुस्ता त्यो चाहिँ हाम्रै हो, फिर्ता हुनुपर्छ भन्ने माग नेपाल सरकारलाई पनि यो चाहिँ एउटा त्यसप्रति चाहिँ एउटा कूटनीतिक रूपमा त्यो सफल गरोस् भन्ने एउटा दबाब पनि हो। र इन्डियाको लागि हामीले विरोध गर्नलाई यहाँ एनआरएन अन्तर्राष्ट्रिय विभागबाटै विभिन्न देशमा चाहिँ विरोध स्वरूप आज हामी यहाँ लन्डनको भारतीय हाई कमिसन अगाडि चाहिँ जम्मा भएका छौँ। यहाँ चाहिँ धेरै टाढाबाट, स्कटल्यान्डबाट, इङ्ल्यान्डबाट, वेल्सबाट, नर्दर्न आइल्यान्डबाट, यो बेलायतको कुना कुनाबाट यसको विरोध प्रदर्शन गर्नको लागि आउनुभएको छ। यो नेपाल सरकारले हाम्रो दोहोरो नागरिकता अथवा नागरिकता निरन्तरता नदिए पनि हामी नेपाली नै हौँ, नेपाली भएर मर्न चाहन्छौँ र नेपालको लागि, नेपालको एक इन्च माटोको लागि हामी लड्न चाहन्छौँ भन्ने सन्देश दिनको लागि यो कार्यक्रम गरिया हो।
धन्यवाद, धन्यवाद दाई।
धन्यवाद।
यहाँ मैले अगाडि पछाडि देख्छु विश्व दाई, विश्व आदर्श पण्डित दाई रेडिङदेखि आउनुभयो, के को लागि यहाँसम्म चिसोमा दुःख पाउनु आज?
यो भर्खरै इन्डियाले चाहिँ पोलिटिकल म्याप निकालेको छ, जसमा चाहिँ लगभग 35 हेक्टर जमिन हाम्रो चाहिँ कालापानीमा चाहिँ कब्जा गरेर त्यसरी प्रकाशित गरेको हुनाले एउटा अन्तर्राष्ट्रिय स्तरको दबाब सिर्जना गर्नुपर्ने अहिले हाम्रो नेपालीहरूको चाहिँ एउटा परिस्थिति निर्माण भयो र हामीले त्यसैका लागि इन्डियालाई त्यो भूमि छोड हामी भनेर हामी यहाँ उपस्थित भएका छौँ र अन्तर्राष्ट्रिय दबाब यसले सिर्जना गरोस् र सम्पूर्ण अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण होस् भन्ने कुरामा हामी केन्द्रित छौँ र यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समितिको आह्वानमा हामीहरू यहाँ उपस्थित भएका छौँ र राष्ट्रिय एनसिसीहरूले यसलाई संयोजन गरेका छन् आफ्नो आफ्नो देशमा र त्यही अन्तर्गत यो अभियानलाई एनआरएन मुभमेन्टलाई सँगै अगाडि बढाउने र आफ्नो राष्ट्रको हित, माया, भक्तिभाव, राष्ट्रप्रेम सबबाट अनुभूत हुँदै हामी यहाँ आएका छौँ।
धन्यवाद। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लन्डन स्थित इन्डियन दूतावास अगाडि हामी लन्डनको यो भारतीय हाई कमिसनको तल छौँ। यहाँ नेपालीहरूको व्यापक उपस्थिति छ, थुप्रै नेपालीहरू मैले यहाँ थुप्रै नेपालीहरू देखेको छु। अहिले यहाँ गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पुनम गुरुङ हुनुहुन्छ, के को लागि उपस्थित हुनुभयो आज यहाँ?
हामी तपाईँले देखिसक्नु भएको छ, हामीले जुन डेमोन्स्ट्रेसन आज गरेका छौँ, जुन प्रोटेस्ट हामीले गरेका छौँ, यो भारतको विरुद्धमा हो। जुन अहिले भर्खर रिसेन्टली भारतले चाहिँ यो पोलिटिकल म्याप उहाँले निकाल्नु भएको छ, त्यसको चाहिँ हामी घोर भर्त्सना एकदमै विरोध गरेर हामी विदेशमा रहेका नेपालीहरू नभइकन संसारभरिका नेपालीहरूको मन दुखेको छ। We have disheartened by the act they have shown to us. So हामी के भन्न चाहन्छौँ भने भारत सरकारलाई चाहिँ जुन भूमिमा हाम्रो अहिले हाम्रो जुन टेरिटोरीमा उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो एकदमै हम्बल रिक्वेस्ट के छ भने अहिले नै छोड्नुहोस् हाम्रो देश। हामी एक इन्च पनि अर्काको देश लिँदैनौँ र हाम्रो जग्गा पनि एक इन्च उहाँहरूलाई लिन दिँदैनौँ। सो यो हाम्रो एकदमै एकदमै रिक्वेस्ट छ उहाँहरूलाई, जुन फ्रेन्डसिप, जुन हार्मोनी हामी भारत र नेपाल बिचको छ, त्यसलाई पनि स्ट्रङ राख्नको लागि भारतले चाहिँ यस्तो सेन्सिटिभ सब्जेक्टमा उहाँहरूले चाहिँ यस्तो कदम नचाल्नु पर्ने हो भनिकन आज हामी एकदमै विरोध गरिरहेका छौँ। Thank you so much Britain Nepal, तपाईँहरूले जुन हामीलाई यो अहिले विभिन्न समयमा तपाईँहरूले यो नारायणको यो न्युजहरू राखिकन आजको लागि पनि तपाईँहरूले आह्वान गरिदिनु भएको छ, यसको लागि ब्रिटेन नेपाललाई चाहिँ नेपाल ब्रिटेनलाई चाहिँ हामी एकदम धेरै धन्यवाद दिँदै आज उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू, राजनीतिक दलका व्यक्तित्वहरू, सामाजिक सेवाका व्यक्तित्वहरू, भूपू गोर्खाजहरू सम्पूर्णलाई चाहिँ म यहाँबाट चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र जति पनि अहिले यो लाइभ हेरिराख्नु भएको छ, यहाँबाट पनि म आह्वान गर्न चाहन्छु कि आफ्नो आफ्नो देशबाट तपाईँहरू मातृभूमिबाट टाढा हुनुहुन्छ भने जहाँ जहाँबाट हुनसक्छ सबै गइकन इन्डियन एम्बेसीको अगाडि गइकन विरोध प्रदर्शन गर्नुहोस्। आजको यो हाम्रो र्याली एकदम शान्तिपूर्ण र्याली हो। यसमा चाहिँ यस्तै प्रकारको र्यालीहरू चाहिँ एकदम सुशासित रूपमा चाहिँ तपाईँहरूले चाहिँ प्रदर्शन गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। यति भन्दैमा हाम्रो अहिले विभिन्न देशहरूमा चाहिँ अहिले यस्तो विरोध प्रदर्शन भइसकेको छ। आज हामी चाहिँ आइसिसीको मापदण्ड अनुसार चाहिँ हामीले मेमोरेन्डम पनि बुझाउनेछौँ। Thank you so much.
धन्यवाद। अहिले हामी चाहिँ लन्डन स्थित इन्डियन दूतावासको अगाडि र यहाँ ठुलो प्रदर्शन भइराखेको छ। हामी उता चल्दैछौँ। यहाँ साइडमा पनि अर्को प्रकारको इन्डियाको विरुद्धमा प्रदर्शन भइराखेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो भारत भवन हो, लन्डन स्थित इन्डियन हाई कमिसनको अगाडि भारत भवनमा नेपालीहरूको।
यो को रहेछ हेरेर आउँछु।
विश्वभरि फैलिएकाले चाहिँ आफ्नो आफ्नो चाहिँ देशको अगाडि एउटा भारतीय राजदूतावास अगाडि चाहिँ एउटा।